ओहो, म केटा भएको त म गइसक्थेँ होला भन्ने धेरै फिल हुन्छ क्या। किनभने टेन्सन भएर के गर्नु, यो कामहरू चाहिँ टक्कै छोड्नु हुँदैन कि। त पास भएको 5 महिनाभित्र गयो, त्यो ढिकै थियो त गयो त हौ, मेरो भाग्य छैन त के गर्नु, मेरो ढल्नु मात्रै बाँकी छ क्या। अब यो सुन्दा सोद्धा कोरियन भाषा पास गरियो, खुसी भयो। हेलो हाई सबैमा नमस्ते, सेवा सेमोना। आज चाहिँ मेरो विशेष के भिडियो छ भने विशेष त्यस्तो भिडियो केही पनि छैन। म बाहिरतिर गएर भ्लग स्लग पनि आज भ्लग भिडियो पनि होइन मेरो। आज चाहिँ मेरो आफ्नै के भन्नु अब अहिले आफ्नै पीडा भनौँ कि के भनौँ है, त्यसको बारेमा म कोरियन भाषा पास गरेर पनि इस्यु नभएको बारेमा मलाई लागेको कुराहरूको भिडियो बनाउन गइरहेको छु, छोटो भिडियो। सो कोरियन भाषा पास गरियो, खुसी भयो। सुरुमा त के भन्नु है, कोरियन भाषा एकदम घोटेर पढियो है, दिनरात मेहनत गरेर पढियो, 100मा 100 हानियो, 40मा 40 हानियो। अनि स्किल टेस्ट पनि एकदमै राम्ररी प्र्याक्टिस गरियो, 100मा 19 हानियो, 90 हानियो, सबैमा एक्सलेन्ट राम्रै भयो। अनि त्यहाँदेखि मेडिकल गऱ्यो, मेडिकलमा पनि फिट भयो। अनि त्यसपछि जब एप्लिकेसन भर्यो, सेन्ड भयो, खुसी भयो त्यसमा पनि। अनि त्यसपछि चाहिँ एप्रुभ डेट एप्रुभ भयो, so oh my God happy त्यसमा पनि। अनि जब इस्यु डेट आयो, अनि भोलि बिहान इस्यु, आज भोलि इस्यु छ, आजदेखि नै एकदम खुसी के, कति खुसी के, ला इस्यु हुन्छ होला मेरो पनि, इस्यु हुन्छ होला, इस्यु हुन्छ होला है, खुसी भयो। अनि राति पनि अब उताको टाइम त धेरै छिटो छ नि त नेपालको भन्दा, 3 घन्टा 15 मिनट समथिङ त्यस्तै त्यस्तै होला, एक्ज्याक्ट थाहा भएन। अनि खुसी भयो। अनि नेपालको 7 बज्दा, 7 बज्दै गर्दाखेरि त 10 बजिसक्छ होइन। अनि ओ मेरो इस्यु भयो कि भनेर आइडी खोलेर हेऱ्यो है, हुँदैन। अनि एउटा इस्यु त्यत्तिकै गयो, त्यत्तिकै जान्छ है, गयो, ठिक छ ल, ओके छ नि त, केही छैन। अर्कोचोटि इस्युमा, अर्कोचोटि इस्यु हुन्छ होला भन्ने आश फेरि जाग्यो है। फेरि अर्को 3 महिना वेट गरेँ, 3 महिना आउँछ। अनि फेरि त्यस्तै खुसी पहिलाको जस्तै है, अर्कोचोटि त भएन भएन, योचोटि चाहिँ मेरो 100% हुन्छ भनेर कति खुसी भइन्छ है, कति खुसी के। विशेष गरेर केटीहरूको है, केटाहरूको त प्रायः पास भइसकेपछि 100% जस्तो नै हुँदो रहेछ केटीहरूको के, लेडिज केटीहरू हामी कति साथीहरू छौँ होइन, कसैको भएको छैन अहिलेसम्म थाहा पाएकोहरू। अनि त्यही बिचरा अब एग्रिकल्चरमा पनि त्यस्तै साथीहरू त्यस्तै छन् है। अनि त्यहाँदेखि फेरि दुईवटा इस्यु गयो, ल ठिकै छ नि त, अर्को इस्युमा फेरि हुन्छ होला भन्ने आश हुन्छ है। अनि त्यहाँदेखि फेरि हुँदा हुँदाखेरि 3 महिना बित्छ, अर्को इस्यु आउँछ, अर्को इस्युमा पनि त्यस्तै खुसी लिएर आउँछ, लास्टमा त्यो एकदम स्याड बनाएर जान्छ। अनि त्यही बेला छरछिमेकीले चाहिँ आफन्तहरूले कति टेन्सन भएको के, उनीहरूलाई कति टेन्सन भएको, तेरो इस्यु भएन, कहिले जाने कोरिया, कहिले जाने, जहाँबाट झ्याम्का झ्याम दिनु जस्तो के मिल्यो भने त ए मा साला यस्तो रिस उठ्दो कि, उनीहरूले पठाउन लगाएको जत्तिकै उनीहरूले खर्च दिएर पठाउने, उनीहरूले पढाएको जत्तिकै के सोधेको सोधेकै गिदी आधा भइसक्यो म त त्यो इस्यु नभएर पनि होइन, आफन्तले सोधेर चाहिँ म पागल हुनु लागिसकेँ कि अब। अनि के गर्नु, कहिले जाने कहिले जाने, पास भएको होइन, त्यत्रो 40मा 40 हानेको होइन, त त झन् छिटो जानुपर्ने होइन अरे। अरे बाबा, जान त म पास भएको 2-3 महिनाभित्रै जान चाहन्थेँ नि, के गर्नु त इस्यु नभएपछि। अनि त्यहाँदेखि फेरि 3वटा इस्यु सक्छ, फेरि अर्को इस्यु आउँछ, अर्कोमा त झन् त्यस्तै ला योचोटि त उडिहाल पुरा के आमामामा छिमेकीहरू, ए भगवान्, पास भएको बेला खुसीले सुनाइहाल्यो है, ओ my God pass भएँ म त भनेर लास्टमा टाउको दुखेर सोधेर वाक्क प्याक्क प्याच्चा बनाइसकेँ। कति गाह्रो कि कति गाह्रो, बरु पास भएर पनि चुप लागेर बस्नुपर्ने रहेछ। यो म के गर्नु, खुसी के अब कोसँग बाँडौँ, कसलाई भनौँ के, कति खुसी के पास भएको बेला त आम्मामा यति खुसी भइन्छ है, जो पनि हुन्छ के, यति खुसी के। अब हुँदा हुँदा 4, 5, 6वटा इस्यु है, हुँदैन, के गर्नु, मेरो हातमा छैन।
मलाई भन्दा पनि मेरो छिमेकीहरूलाई टेन्सन हुन्छ के भने अब के भन्ने अब। विशेष गरेर चाहिँ केटीहरूलाई चाहिँ सायद म जस्तै धेरै भइराखेको होला कि यस्तै धेरैको धेरैलाई सोधेर यसरी नै छिमेकीहरूले भयो, अब साथी छिमेकी भयो, यताउता यस्तै म जस्तै सोधेर दिक्क बनाइसकेको कति साथीहरू होलान् के। कहिलेकाहीँ त हाँस उठ्छ के म उनीहरूकै लागि म जाने, उनीहरूकै लागि पढेको र उनीहरूकै लागि पास भएर जाने जत्तिकै क्या। अब त्यति धेरै पिर हुन्छ मेरो छिमेकीहरूलाई मभन्दा पनि धेरै क्या। त्यही भएर म कहिलेकाहीँ सोध्छु कि झन् बिचरा त्यो अरू मभन्दा पनि धेरै रोस्टरमा बसिसकेका केटी साथी। ल ठिकै छ, अब हामीले पढ्दा नै रोजगारीको ग्यारेन्टी होइन भनेर पढेको हुन्छ, तर पनि कतै कतै पास भइसकेपछि चाहिँ आश चाहिँ धेरै नै हुने के। पास भइसकेपछि चाहिँ ओहो जानु पाए हुन्थ्यो भनेर आश चाहिँ धेरै नै पो धेरै हुने। तर पनि ठिकै छ नि त, भएन भने अब भन्ने हुन्छ नि त। किनभने कोरियालाई पनि तिमीहरूलाई पास भएपछि 100% हामी लान्छौँ भनेको त हुँदैन। त्यही भएर ठिकै छ, हामी जानु नपाए पनि ठिकै छ नि त, अरू अरू साथीहरू कति गइरहेको छ भन्ने हुन्छ मलाई। तर अब छिमेकीहरूलाई टेन्सन भएर के गर्नु। सो ठिकै छ, अब दुःख त धेरै नै लाग्छ, तर पनि के गर्नु त होइन। अब गइएन छ भने ठिकै छ, गइयो भने पनि ठिकै छ। त्यही भएर आफूले गरिरहेको जबहरू कामहरू चाहिँ टक्कै छोड्नु हुँदैन कि, किनभने अब ग्यारेन्टी हुँदैन। पास सास भइसकेपछि पनि धेरै प्रोसेसहरू हुन्छ अनि टाइम पनि लाग्छ। तर पनि आफन्तहरूले चाहिँ सोच्दो रहेछन् पास भएपछि त 1-2 महिनामा उडिसक्नु पर्ने हो, उडिसक्छ, त्यो फाल्न त त्यति टाइममा गयो, त्यो फाल्न त पास भएको 5 महिनाभित्र गयो, त्यो ढिस्कन त यति महिनामा गयो। ए बाबा, उसको भाग्य थियो त गयो त हौ, मेरो भाग्य छैन त के गर्नु। अनि दिक्क लागेर आउँछ केटीहरू पनि। अनि कति भन्नु कि होइन, केटीहरूको त अब अलिकति ढिलै हुन्छ, केटीहरूलाई त्यति सजिलै लाँदैन भन्छ। होइन, त्यो फाल्न त अनि त्यसरी गयो त, त्यो पनि केटी हो त। ए बाबा, सबैको भाग्य एउटा हुँदैन के। जसको हुन त केटाहरू पनि पास भएको 2-3 महिनामा पनि गएको छ, पास भएको 18-19 महिनामा नै गएको छ त, चाँडो ढिलो हुन्छ होइन, त्यस्तै हो कि। बुझ्दैनन् है। दिक्क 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 लगाएर टाउको दुखेर म घुमेर ढल्नु मात्रै बाँकी छ क्या अब। यो सुन्दा सोद्धा सुन्दा दिक्क भइसक्यो के। त्यही भएर यो कोरियन भाषा पढ्दा पनि कसैलाई नसुनाउनु पर्ने रहेछ, पास भएपछि पनि कसैलाई नसुनाउनु पर्ने रहेछ। जब फ्लाइट हुन्छ नि अनि मात्रै चाहिँ सुनाउनु पर्ने थिएछ, के गर्नु सुनाइहालेँ, अहिले रिग्रेट फिल गरेर के काम। सो त्यही भएर मलाई चाहिँ भएको छैन अहिलेसम्म। म जस्तै केटीहरू पनि कति धेरै वेटिङमा हुनुहुन्छ होला है, इसीको वेटिङमा। सो तपाईँहरूलाई पनि सोधेर यसरी नै दिकदार बनाइसक्नुभयो होला तपाईँहरूको छिमेकीहरूले, तर पिर नलिनुहोस्, हाम्रो पनि हुन्छ भनेर आशा गर्नुपर्छ, निराश चाहिँ हुनुहुँदैन। सो कति गइरहेका छन् केटीहरू पनि, ढिलो होला है, ढिलो होला, राम्रै होला। जे कुरा पनि ढिलो भएको कामहरू राम्रै भएको छ। सो त्यही भएर हामी चाहिँ चित्त बुझाउनुपर्छ। कहिलेकाहीँ त केटी भएकोमा पनि धेरै रिग्रेट फिल हुन्छ यार, के गर्नु। पास गरियो कोरियन भाषा अनि ओहो म केटा भएको त म गइसक्थेँ होला भन्ने धेरै फिल हुन्छ क्या। किनभने आफूसँग पास भएको साथीहरू लगभग सबै गइसके कि केटा साथीहरू चाहिँ, केटीहरू पनि अलिअलि गयो होला, त्यति धेरै, तर केटीहरू चाहिँ गएको छैन। समथिङ केटाहरू त लगभग गइ नै सके कि, अब छैन कि खासै हामीसँग पास भएको केटाहरू चाहिँ। अनि केटीहरू चाहिँ अब टन्नै छौँ कि। अनि त्यही भएर कहिलेकाहीँ धेरै रिग्रेट फिल हुन्छ कि। अनि यदि म केटा भएको भए त गएर केही गरिसक्थेँ होला, केही गर्थेँ होला जस्तो लाग्छ है। त्यो मेरो बुवा आमाको मुहारमा थोरै खुसी ल्याउन सक्थेँ होला जस्तो लाग्छ। तर के गर्नु, केटी भएँ है। मेहनत त केटीले पनि केटी भएर पनि धेरै नै गरेको हो नि त, तर हुँदैन, के गर्नु। तर पनि केही दुःख छैन। अब केही गरौँला नेपालमा पनि, केही गरौँला भनिन्छ है। फेरि सरकारी जागिर ट्राई गरियो, बल्ल बल्ल मरिमरि ट्राई गरिन्छ, अनि लास्टमा फालिदिन्छ कि आफ्नो मान्छे खोज्छ, आफ्नो मान्छे कोही पनि छैन। अनि त्यसमा पनि दुःख लाग्छ। अनि कति पढेको, ब्याचलर कम्प्लिट भने है, अब सानोतिनो जागिर खाउँ भने सानो 10-12 हजारको जागिर खोजिन्छ, भेटिन्छ। अनि 12-13 हजार, 14 हजारको जागिर भेटिन्छ। अनि सोध्छ कति पढेको सोध्छ, अनि ब्याचलर, ब्याचलर पढेकोले यस्तो काम गर्ने भन्छ है। त्यसमा पनि के भन्ने अब, कति रिग्रेट फिल हुन्छ कि अनि आफूलाई कहिले। सो आजको भिडियो चाहिँ अब यति नै भन्नुपर्छ। कति मैले जस्तो साथीहरू कति कोरियन भाषा पास हुनुभएको छ तर इस्यु भएको छैन अनि इस्यु पीडितहरू हुनुहुन्छ। तपाईँहरू पनि यस्तै कति धेरै आफ्नो छरछिमेकीले क्वेसन सोधेर दिक्क बनाइसकेको छ होला, तर दिक्क नमान्नुहोस्। जे हुन्छ राम्रैको लागि हुन्छ, ढिलो भए पनि राम्रैको लागि हुन्छ। अनि आफ्नो जे कार्य गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिनुहोस्। सो आजको भिडियो यति नै। Bye, see you soon, see you next video.